Welcome back to my new च्यानलमा फेरि पनि स्वागत छ।
Welcome back to my Saifalful भ्लग्समा फेरि पनि स्वागत स्वागत।
Saifalful भ्लगमा फेरि पनि स्वागत छ। आज हामी चाहिँ दुईजना मात्रै सालो होइन, ओ अर्को सालो नै छ, ए अर्को नै छ यार। ल भन्छ अब हामी चाहिँ यो कहाँ यहाँ है हराइयो भन्छ भिडियो गर्नु त भन्छ।
यो दुईटा।
बाइक पनि क्रसर बाइक हो।
Welcome to my back च्यानलमा स्वागत छ तपाईँहरूलाई।
बाइकमा चारजना अट्छ भने किन गाडी किन्नु पऱ्यो, स्कुटी नै ठिक छ नि त।
गुरुको हालखबर?
हेलो गाइस, ठिक छ।
गुरु चाहिँ लाइटमा बस्नुहुन्छ, भान्जा चाहिँ उसमा बसेछन् सिटमा, म चाहिँ ट्याङ्कीमा बसेको छु, ऊ चाहिँ माथि ह्यान्डलमा बस्नु। स्कुटीमा चढो लोट्टै माथि चाहिँ टायरमा हावा कम, प्लस बाटो चिन्ने छैन कहाँ हो कहाँ हो।
टायरमा हावा कम छ, टायरमा हावा कस्तो कम छ केटा, कस्तो कम छ र अफरोड छ यार बाटो।
भान्जाले सजिलो रोड हुँदा हुँदै पनि अफ रोड चुनेर त्यो रोडबाट ल्याएर कहाँ हो कहाँ ठाउँै चिन्दैन हामीले त। भान्जाले चिन्ने समेत आएको।
अब कता जाने?
यता हाल न।
कता हो?
त्यो त कहाँ जाने बाटो भन्नु न भन्छ, चिता जाने बाटो।
यो चाहिँ कहाँ हो र खास?
अब यहाँ फर्किने भन्छ, अब हाम्रो गिराउने यो अब यो घरसम्म पुग्छ पुग्दैन स्कुटी यार, त्यस्तै भइरहेको छ यार।
तेल चाहिँ हाम्रो यति छ।
यो डबल बत्ती कसरी बोल्यो त नि, खै केले मार्ने हो यत्तिकै इमर्जेन्सी।
त्यहाँ रातो बटन कता है?
यो
यो यसमा अटोमेटिक हुने रहेछ क्या न, ए कता आइयो यार।
भान्जाले लास्टमा फेरि घुमाइफिरै जगत भन्ज्याङ झारिदिन्छन् क्या। जगत भन्ज्याङबाटै हिँडेको हामी जगतै ल्याइदिनु भयो के। जिन्दगीले मलाई दुई कुराले ठग्यो, एउटा महेश भान्जाले र अर्को केटाहरूले।
एउटा सिसामले
होइन।
भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ
स्कुटी यस्तो कोल्टिने बित्तिकै छवटा खुट्टा चिलाएर क्या त। आठवटा।
बिसको दुइटा झर्दैन नि भन्छ।
आठवटा अझै खुट्टाको आवश्यकता परेमा 9, 10, 11, 12वटा।
डर आउँछ
You can see.
घरै हो क्या हो?
आयो आयो भन्छ। कुन ठाउँमा के छ
यता हाल्नु नि।
ल सबै भन्छ।
बेसार डाँडा आइएछ है गाइज। न ठाउँको नाम चाहिँ थाहा पाइयो।
यो।
मैले भनेको नि त्यतै निस्किन्छ भनेर सब थाहा थियो कि मलाई यो बाटो। मैले भनेको होइन।
घरबाट लामिरहेकै छैन यसको घर। हाम्रो भन्दा
ल है गाइज, नेपालका सबैभन्दा टप भ्लगरमा महेश साईलाई राख्नु पर्यो।
ल
साइफलफुल भलासलाई एमआरबी भन्दा माथि राख्नु पर्यो। एमआरबी दाइ त के हो र,
दुईजना, हामी त चारजना।
राइडर भन्ने यसलाई। कसैको देख्नुहुन्छ चौधरी रोड बेसार।
यसो भन्दै न यस्तो गर मैले त कोल्ड ड्रिङ्क हामी कोल्ड ड्रिङ्क गर्छौँ यस्तो यस्तो भन्ने।
भिडियोको अगाडि भनेको भन्दाले यस्तै यसो हो। अहिले रियल कोल्टिन्छु जस्तो सम्भावना भएर अहिले कोल्टिँदाखेरि नाटक गरेको भनेर यस्तो भनेको कि भन्दा गाई आफै अहिले यही बाटो यहीँ आइन्छ जस्तो त लाग्थ्यो। कसको चिनाएको अरे
कहाँ यो त कहाँ र, यो त जगत भन्ने
कहाँ आयो के र यहाँ?
जगत भन्ने
अझै थाहा छैन।
अझै नि मेन रोड हाइवेमा आइयो होइन, त्यो हाइवे त हो के नि। मैले भनेकै ठाउँतिर हो क्या आएको। कहाँ आयो त्यो ठाउँको नाम गलत भन्यो होला, तर यतै आइन्छ भनेको थिएँ क्या मैले। उफ, खुट्टाको हालत हेर नि।
यार।
गाडी बनाउनु गएर आएको हामी चाहिँ। विशेष गरी हाम्रो आजको काम चाहिँ के थियो भन्दा हाम्रो छुट्टै व्यवसाय सकेर चाहिँ आज हामी ट्रकले केही समस्या भएर उकालोमा नतानेर, उहाँ पनि सानोतिनो मेकानिकै हो के अरे, त्यही भएर गाडीलाई यसो गएर सहयोग गरेर हल्का रेस्क्यु गरेर चाहिँ हामी फर्किँदैछौँ।
नतानेको।
त्यहाँबाट गाडीमा के अरे मैले स्कुटीमा अब हामीलाई रेस्क्यु गर्न आउनु पर्ला जस्तो छ। अहिले वालिङतिर म्यादीले लाइसेन्स चेक गरिदियो भने भयो नि त। हेलमेट खै
म्यादी भइसक्यो, म्यादी भइसक्यो।
लाइसेन्स छ हो भन्दा
लाइसेन्स त मेरै हो भन्दा
होइन, यहीँ थियो के फेरि
अनि
हो चाहिँ हो।
मलाई
दीपक दाइ
दिपक दाइले
चेक गरिदियो नि।
सुरु सुरुमा भोलि पर्सि लाउनु भएको छ। त्यहाँपछि चिन्नु होला नाम दिएको।
ल है, बाटोको अवस्था यस्तो छ, भोट केलाई दिने हो, कसरी बाटो बनाउने हो, आफै रोजो है जनताहरू।
पार्टी त रोजे होइन, मान्छे रोजेको
मान्छे भन्दा नि हामीलाई पार्टी चाहियो के, मान्छे त अब त्यहाँनिर
मलाई त पैसा दिनेवाला चाहिन्छ।
छ नि। अन्त
धेरै होइन, चारजना हो, पठाउ हो।
पठाउ हो, पैसा नभएर चारजनालाई एकैचोटि हाल्न पठाएको।
हेलमेट लाउनु पाउँदैन अब भेनाजुले। ए कहाँदेखि त्यहाँ
जेनजी हो, जेनजी।
लगभग लगभग दादा त हो नि वालिङमा सबै रुल तोड्ने, साइफल फुलले तोड्ने वालिङमा। गाडीमा ओभरलोड,
गाडीमा
ओभर स्पिड, स्कुटीमा लाइसेन्स हुन्न, लाइट हुन्न,
एक
बाइकको हर्न गरिदिन्छ, सुकिदिन्छ यार बस्दा बस्दै।
स्पिड है,
ल 60को स्पिड छ है यहाँ हाम्रो गाइस।
सबै बाटो सबै थाहा हो। जब जाने कोही छ?
70को स्पिड है गाइस।
जस्तो लाग्छ, पुग्दैन जस्तो लाग्छ मलाई।
म त भान्जासँग बसेपछि ढुक्क हो म त। भान्जा नसर्नु है पछाडि गएर।
भान्जा छिराउला भाइ, छिराउला।
एन्ट्रक भन्छु भनेको, एन्ट्रक भन्छु भनेको केटाहरूलाई।
एकचोटि गाडी
यहाँ चाहिँ हाम्रो गाडी गुल्टिएको थियो र भर्खर सिक्ने ड्राइभरको चाहिँ गाडी गुल्टिएर चाहिँ यहाँ तल खोलामा पुगेको अरे।
सेकेन्ड ड्राइभर गयो तल पुग्यो खोलामा,
यहीँबाट
अनि त्यसपछि त्यो ड्राइभर कहाँ गयो?
पहिले हो ड्राइभर भाग्यो।
गाडी
माछा रहेछ कि
त्यहाँपछि बाटो बनाएको, त्यहाँपछि गाडी जाने बाटो बनाएको।
माछा खान जाने बाटो बनाएको। जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ।
तातो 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 चिया कफी खाऊ। अब हामी राम्रो स्पिड देख्न सक्नुहुन्छ।
यही मजा हो मलाई।
ट्राफिक दाइ चिट काटिदिनु ल।